गुड मर्निङ, सेवा र नमस्ते। आज म चाहिँ फेरि भिडियो बनाउँदैछु। आज हाम्रो साप्ताहिक डाँडोल फुलबारी मार्ग सरसफाइ अभियान चाहिँ हाम्रो हप्ता हप्तामा हुन्छ। आज पनि हाम्रो सरसफाइ कार्यक्रम साथै एकछिन सरसफाइ गरेपछि हाम्रो उहाँ चाहिँ अहिले हङकङ हुनुहुन्छ, समीर दाईले चाहिँ सबै श्रमदाताहरूलाई, श्रमदान गर्नेहरू जति सबैलाई आज टिसर्ट दिँदै हुनुहुन्छ उहाँको स्पोन्सरमा। आज त्यो पनि म यहाँहरूलाई देखाउनेछु, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। अब म तपाईँलाई एकैचोटि माथि गएर भेट्छु है त।
चेक गर त्यहाँ।
प्रत्येक दिन शनिबारको श्रम गरेको फुलबारीलाई सफा गरेको दृश्यहरू देखाएँ। अब अहिले त्यो श्रमदाताहरू यहाँ भेला हुनुभएको छ। विषयवस्तु चाहिँ के हो भने यो फुलबारी मार्ग चाहिँ फेमस भएपछि, भाइरल भएपछि यहाँबाट विदेश जानुभएका, यहीँ रहनुभएका महानुभावहरूले चाहिँ एकदम यसलाई सहयोग गरिराख्नु भएको छ। र सहयोग गर्ने क्रममा यहाँका श्रमदाताहरूलाई एउटा टिसर्ट भेस्ट दिने कार्यक्रम यहाँ सुरु भइरहेको छ। हाम्रा यहीँबाट जानुभएका भोटेपुल डाँटोलकै हाम्रा मित्र समीर तोमाम्पेज्यूले चाहिँ हङकङबाट रकम पठाएर टिसर्ट वितरण गर्ने कार्यक्रम हुन गइरहेको छ। तपाईँहरूले चाहिँ अब हामी वितरण गर्दैछौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा श्रमदाताहरू अझै धेरै छन्। एउटा सबै चाहिँ होइन 80-90जना 100जनाले टिसर्ट लाएर चाहिँ एउटा मुहिम चलाउँदाखेरि अझै राम्रो हुन्थ्यो होला। समीरजीले दिनुभएको छ र अन्य यहाँबाट जानुहुने दाता महानुभावहरूले पनि अब यो क्रमलाई अगाडि बढाइदिनुहुन्छ होला भन्ने आशा राख्दै यो कार्यक्रम अगाडि बढाइदिन म रवि भाइलाई अनुरोध गर्दछु।
धन्यवाद छ विजय आम्बाङ। आज हामी यो डाँडाटोल फुलबारी मार्गमा आज विशेष दिनमा हामी हाजिर भएका छौँ होइन। सधैँ चाहिँ हामी मात्र हुन्थ्यौँ भने आज चाहिँ हाम्रो श्रमदान प्लस विशेष आज हामीले यो डाँडाटोलको पहिलो पहिचान, पहिलो चिनारी चाहिँ आज हामीले एउटा टिसर्ट प्राप्त गरेको छौँ। यो चाहिँ हाम्रो डाँडाटोलवासी र डाँडाटोल फुलबारी मार्गको लागि पहिलो स्टेप हुनेछ, जुन चाहिँ हाम्रो आफ्नै पहिचान लोगो होइन, आफ्नै गौरवको एउटा पहिचान लाएर चाहिँ अब आजदेखि हामी फिल्डमा चाहिँ हामी खट्नेछौँ। यो चाहिँ हामीलाई हङकङ निवासी स्थानीय समीर तुमाम्फे योबाट चाहिँ हामीलाई प्राप्त भएको छ। उहाँ दातालाई मुरी मुरी धन्यवाद छ। र यो टिसर्ट हस्तान्तरणको लागि यहाँ डाँडाटोल टोल विकास समितिका अध्यक्ष सुरेन्द्र कुमार लिम्बू, त्यसै गरी हाम्रा जनप्रतिनिधि गणेश किन्दाङ र हाम्रो मुख्य अभियन्ता हर्क थेवे दाइलाई हार्दिक अनुरोध छ।
ल
यो टिसर्ट लिइदिनु हुनका लागि हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ हामी भन्नुपर्छ। अनि यस्तो छ है, यो चाहिँ हाम्रो श्रमदातालाई छ होइन, पछाडि यस्तो श्रमदान लेखेको छ होइन।
यो चाहिँ हाम्रो पत्रकारहरूलाई है
हाम्रो गाउँ हाम्रो पहिचान स्वच्छ सुन्दर र हराभरा बनाउने हाम्रो अभियान।
विजय भाइ एउटा लगाइहाल्नु न, यो खालबाट छानेर
अनि हाम्रो यहाँ चाहिँ कस्तो लोगो छ होइन, यहाँ डाँडाटोल टोल विकास समिति उलाबे 9 मोरङ लेखिएको छ होइन।
हुन्छ हुन्छ, दिनु न, अहिले बोलाएर दिनु, त्यहाँ लेखेको होला भाइले।
यहाँ चाहिँ नेपालको झन्डा र सौजन्य समित उपाम्बे लेखिएको छ। र यो सबभन्दा अगाडि चाहिँ हाम्रो फुलबारी गाउँको फोटो रहेको छ। यसको लागि जोरदार ताली फेरि एकचोटि।
ल ताली, ल
अनि यो चाहिँ हाम्रो यहाँ स्थानीय पत्रकारहरूलाई होइन भनेर छुट्याएर आएको छ।
एक्सेल कसलाई हुन्छ?
यो स्थानीय पत्रकारहरूलाई चाहिँ हाम्रो ल
जाउँ न, आऊ, जाउँ न, आउन।
होइन, कसलाई हुन्छ?
युवाहरू पहिला।
अनि छोरी मान्छे पहिला। ल
म
शान्तिलाई, शान्ति कामबाङ,
ल,
शान्ति आऊ, शान्ति
शान्ति
ladies first, ladies first है।
नाम
ल हाम्रो शान्ति है, शान्ति
शान्ति कामबाङ के भन्छ
अब बसन्ती आऊ,
टोल विकासको के भयो उपाध्यक्ष होइन।
उपाध्यक्ष।
ल ल बसन्ती बुहारी, ल ताली
बसन्ती आऊ। के पर हेरेर के अरे
सानो हो भने बुहारी चाहिँ हेरेर लगाएर आउनु पर्यो।
अहिले मिलेन भने
अहिले
थापिँदा राख्नु कि मिलेन भने
भरे अहिले
भाउजू आउनु, भाउजू
अब को? अरे लु डमरेनी भाउजू, आमामा एकदम महान श्रमदाता।
आउनु, सोल्टिनी।
ल ल
यहाँ छ, यहाँ निकिता तोलाउ, निकिता
ल आउनु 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 बुहारी,
ल निकिता बुहारी, ल ताली आराम त, ल ताली चाहिँ बजाउन।
टिका गरौँ न, आउनु यता बहिनीहरू आउनु।
आउनु बुहारी, आइज आइज, त पनि आइज।
अब केटाकेटीलाई दिउँ।
आइज न त पनि।
आउनु, आउनु, बुहारीहरू थाप्नु यो जहिले खटिराखेको छ यो स्मिता
यो नाम के हो?
ल आउनु बहिनीहरू, आउनु आउनु न, आउनु।
स्मृति बुहारी आउनु। अमृता, अमृता सुन्दा, कृष्ण लिम्बू।
ल आउनु बुहारी, आउनु आउनु आउनु।
आउनु बुहारी, बुहारी आउनु। रन्जु, रन्जु लिम्बू।
ल अब कसो छोराको पालो आयो के बहिनीहरू?
पुग्यो बहिनीहरूलाई
भेष लगाएपछि
लिम्बू। ल अरू यो बार आउन कोही छैन।
कतिवटा छ अब? श्याम लिम्बू, राम भाइ, राम
ठुलो भाइ आऊ, ठुलो भाइ आउनु। हो भएन भने साथीहरू।
ठुलो भाइले
ल त यसरी वितरण भइरहेछ।
सक्यो। अब एउटा छ
अब अर्को शनिबारदेखि चाहिँ श्रमदाताहरू सबैले
यता दाजुलाई किन नउठाएको अझै
तमाम व्यक्तिले दिएको यो भेष लाएर हामी गर्नेछौँ।
अर्को हप्ता
ताले
विजय
हल्लिएर मर्छ त हौ यो, यसोमा मात्रै हो। ल
त्यहाँ खेल्यो त्यहाँनिर।
ल
लालकुमार चेम्जोङ। ल
लालकुमार चेम्जोङ,
ल
म पनि लिनु र
तपाईँ पनि हाम्रो एउटा के भन्छ
भयो भयो।
भयो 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 ल ल ल ल भाइ
होइन, ठुलो कुनै छैन।
ठिक छ।
डबल एक्सएल छ।
अबदेखि फेरि शनिबार शनिबार आउँदा यही लाएर आउनु।
श्रमदानमा आउँदा।
ताली है सबै। धन्यवाद छ समीर दाईलाई।
समीर भाइ।
अहिले हाम्रो डाडाटोल विकास संस्थालाई चाहिँ हाम्रो समीर दाई, उहाँ चाहिँ अहिले हङकङ हुनुहुन्छ। उहाँले जस यो के गर्नुभएको छ भन्नुपर्छ,
यो चाहिँ टिसर्ट श्रमदाताको लागि।
टिसर्ट चाहिँ श्रमदाताको लागि उहाँले हस्तान्तरण गरिदिनु भएको छ। जे होस् उहाँलाई मुरी मुरी धन्यवाद हाम्रो समीर दाईलाई। र उहाँको बारेमा हाम्रो विजय सरले दुई शब्द भन्नुहुन्छ।
धन्यवाद विजय भाइ। म चाहिँ समीर तुम्मामेथाजीलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ मात्रै होइन, हरेक सुख दुःखमा पनि हङकङमा रहेर चाहिँ जहिले पनि होइन उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। सहयोग गर्ने क्रममा यो फुलबारी मार्ग, भाइरल फुलबारी मार्गमा त्यसरी श्रमदाताहरूलाई यो टिसर्ट दिएर धेरै पुण्य गर्नुभएको छ। अर्को कुरा के हो भने यसले चाहिँ प्रोत्साहन पनि गरेको छ। समीर अब साथी धेरै राम्रो कार्य गर्नुभयो, हृदयदेखि नै खुसी छु। र म के अनुरोध गर्न चाहन्छु भने अब टिसर्टहरू अलिक थोरै छ, तपाईँहरू बाहिर हुनुहुन्छ, अन्य साथीहरूलाई पनि भनेर हाम्रै गाउँठाउँ हो होइन, हाम्रो श्रमदाताको प्रोत्साहनको निमित्त अरूसँग पनि मिलेर अझै टिसर्टहरू चाहिँ आए, सबै श्रमदातालाई चाहिँ एकचोटि सर्र लाएर होइन, तपाईँहरूको नावाले ब्यागसहितको लाएर चाहिँ एकचोटि चाहिँ धरानको हर्क साम्पाङले जुन श्रम अभियान चलाउनु भएको छ, यहाँको त्यो हर्क थेबेजी हुनुहुन्छ, उहाँको पनि नाम हर्क। र हामी डाडाटोल चाहिँ होइन, के अरे छिन्ताङ्गे टोल, चक्रे टोल, भोटेपुल मिलेर चाहिँ हराभरा एकचोटि श्रम गरेको चाहिँ भिडियो हालेर त्यस राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुग्न पाए कति राम्रो हुन्थ्यो, त्यो सोचेर चाहिँ त्यसले चाहिँ एउटा राम्रो संस्कार दिन्थ्यो। धेरै धेरै धन्यवाद छ है समीरजीलाई। ल म त हृदयदेखि नै लगाइदिएँ, अब एकछिनमा टिकटक बनाउने हो, कस्तो आउँछ। ल ल समीरजी, ल ओके, ग्रेट वर्क।
सम्पूर्ण डाँडा टोलवासीहरूमा म डाडाटोल विकास संस्थाको तर्फबाट हार्दिक धन्यवाद। आज हामीले श्रम दान लगभग आजको कार्यक्रम समापन नै भएको छ र आजको लागि हामीहरूलाई यो चिसो बिस्कुट खाजापानीको व्यवस्थामा रामकुमारी लिम्बू र आशा लिम्बूले सहयोग गर्नुभएको छ।
चिसो सौजन्य, चिसो र बिस्कुट लिम्बू, आशा लिम्बू।
त्यसमा डाँडा टोलको तर्फबाट हार्दिक धन्यवाद दिन्छौँ। साथै यस पछिल्लो अब आगामी शनिबारको लागि श्रमदानको लागि हामीहरूले डाडाटोलको सानो बाटोमा सरसफाइको कार्यक्रम राखेका छौँ। त्यो दिन हामीले सम्भवतः डाँडा त्यो सानो बाटोमा जति फुल रोप्दैछौँ त्यो फुल रोप्ने सम्ममा दबाई पनि छिट्ने कार्यक्रम रहेको हुनसक्छ, मौसमले साथ दिएको खण्डमा। यदि नदिएको खण्डमा हामीले सरसफाइ नै कार्यक्रम लाग्नेछौँ र यस आगामी कार्यक्रमको लागि पनि श्रमदानको लागि पनि खाजापानीको व्यवस्थामा कोही इच्छुक हुनुहुन्छ भने हामीहरूलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
अहिले चाहिँ हामी यहाँनिर खाना खानु आएको छौँ मालदिदीकोमा। मैले चाहिँ हिजोकै भ्लगलाई आज कन्टिन्यू गरिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ हामी मालदिदीकोमा खाना खानु आएको। अब के के छ, कसो छ, के पाक्दैछ म यहाँ तपाईँलाई देखाउने छु है त। हाम्रो चाहिँ अब यहाँनिर हाम्रो चाहिँ अब खाना आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ चिकन अनि चामल प्लस मकैको चामल मिक्स, यो चाहिँ स्वास्थ्यको लागि राम्रो। अब हामी खाँदैछौँ, अब भोजन ग्रहण गर्दैछौँ है त हामी। अचार पनि पिरो छ।
खुर्सानी नलाएर अचार हुन्छ त अनि।
अब खाना पनि खाइसक्यो, एक थाल खाना खाइयो। अब एउटा एक पिस मात्रै मासु छ यहाँ देख्न सक्नुहुन्छ है। यता सुमित्रा खाँदैछ। अब हामी घर जाने, अब खाना खाइयो, अब जाने। अब दिदीहरू चाहिँ दिदी भेना भान्जी चाहिँ अब एकछिनमा खानुहुन्छ, हामी चाहिँ खाएर अब हिँडेको।
यतै ल्याएर बाल्न आँटेको भोलि। यो बिर्कोवाला
अब हामी चाहिँ हिँडेको, अब खानासाना खाएर।
स्कुलको छ त।
अब यता यो चाहिँ हाम्रो मालदिदीको किचनमा, यता म अब खाएर हिँडेको है गाइस। म चाहिँ कस्तो भुटेको मालदिदी मकै कुन? ओ मेरो दिदी माल दिदी कहाँ यो बोक्नु मलाई अप्ठ्यारो लाग्छ हौ, सक्दैन भेना यता। अहिले चाहिँ म घर आइपुगेँ। अब म भिडियो एडिट गरेर सबै एडिट गरेर मैले सकाएँ। आज म भिडियो हाल्छु। मेरो भिडियोलाई हेरेर माया गरिदिनु, सपोर्ट गरिदिनु होला। आजको मेरो भिडियो त्यही हो, डाडाटोल टोल विकास संस्थामा सरसफाइ भएको, साथै हाम्रो समीर दाईले सबैलाई भेष दिनुभएको थियो, सौजना गर्नुभएको थियो, त्यो भेषहरू दिएको, अनि हाम्रो सबैजना टोल विकासको मान्छेहरू बोल्नुभएको थियो। मैले भिडियो क्याप्चर गरेको छु, हेरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। साथसाथै हाम्रो हङकङ बस्नुहुने हाम्रो समीर दाईलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। दाईको प्रगति होस् र यसो हामी जस्तो यसो कोही कतौँ केही हुँदाखेरि हामीलाई पनि सपोर्ट गर्नु होला। अब त्यही भन्न चाहन्छु र आजलाई मेरो भिडियो अन्त गर्न चाहन्छु। मैले भिडियो सबै रेडी गरेँ। आज म भिडियो ठिक्क 7:30 बजी हाल्छु। आजलाई यति नै। Tata, bye bye, see you next video.